कल्पना गर्नुहोस्, विश्वको सबैभन्दा शक्तिशाली भनिने अमेरिका आधुनिक हतियार र उन्नत युद्धपोतसहित फारस उपसागरमा उभिएको छ। तर एउटा साँगुरो समुद्री गल्ली स्ट्रेट अफ हर्मुजको डरले उसले आफैलाई सुरक्षित ठान्न सक्दैन। महँगा विमानवाहक युद्धपोतहरू, अत्याधुनिक फाइटर जेट र स्याटेलाइट निगरानी सब थोक हातमा भएर पनि यदि साना स्पिडबोट, समुद्री माइन र ड्रोनको जालबाट निस्कन नसकिने स्थिति पैदा हुन्छ भने के त्यो अझै पनि सुपर पावर नै हो त? यही मनोवैज्ञानिक र भूराजनीतिक खेलको नाम हो इरानको जाल र यसको खेल मैदान हो हर्मुजको घातक चोक पोइन्ट। इरानको जालमा फसेको अमेरिकाको कथा बुझ्न पहिले स्ट्रेट अफ हर्मुजको महत्व बुझ्नुपर्छ। फारस उपसागर र ओमान खाडीलाई जोड्ने यो साँगुरो जलमार्ग विश्व अर्थतन्त्रको सास प्रश्वास जहाँ चल्छ त्यही नाडी हो। विश्वमा खपत हुने कुल कच्चा तेलको करिब एक चौथाई, खाडीका मुलुकबाट बाहिरिने तेलको झण्डै सबै हिस्सा यही बाटो हुँदै एसिया, युरोप र अमेरिकातिर पुग्छ। नक्सामा हेर्दा सामान्य घाँटी जस्तो देखिने यो गल्ली वास्तवमै ऊर्जा नली हो, जसलाई इरानले आफ्नो भूराजनैतिक हतियार बनाएको छ। हर्मुजको उत्तरी किनारामै बसेको इरानले तटसँगै मिसाइल बेस, राडार स्टेसन, नौसेना पोस्ट र इरानको रेभोल्युसनरी गार्ड IRGC को फास्ट अट्याक बोट स्क्वाड्रन तैनात गरेर यो क्षेत्रलाई आफ्नो घरेलु मैदान बनाइसकेको छ। अमेरिकी पक्षले विमानवाहक युद्धपोत र डिस्ट्रोयर बोकेर जब फारस उपसागर छिर्छ, कागजमा त शक्ति अमेरिकाकै देखिन्छ, तर व्यवहारमा यो सानो, साँगुरो र खतरनाक गल्लीले खेलको नियम उल्ट्याइदिन्छ। ठूला जहाजहरूलाई खुल्ला समुद्र मनपर्छ, जहाँ दूरी ठूलो हुन्छ, मिसाइलको वार्निङ समय हुन्छ, मनुभर गर्न ठाउँ हुन्छ। तर हर्मुज जस्तो गल्लीमा त्यही विशाल जहाज थोरै पनि गलत मोड वा ढिला प्रतिक्रिया हुँदा सिधै इरानी हतियारको सजिलो निशाना बन्न सक्छ। यसै कारण इरानले यर्सदेखि असिमेट्रिक वारफेयर नामक युद्ध सिद्धान्तलाई आफ्नो मुख्य अस्त्र बनाएको छ। इरानलाई थाहा छ, ऊ कति नै कोसिस गरे पनि अमेरिका जस्ता देशसँग ठूला जहाज, पाँचौं पुस्ताका लडाकु विमान र महँगा मिसाइल प्रणालीमा उति प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले उसले सस्तो, चतुर र घातक विकल्प रोजेको छ। साना तर तीव्र गतिका मिसाइल बोट, समुद्री माइन, आत्मघाती डुङ्गा, अनम्यान्ड सर्फेस भेहिकल र क्यामिकाजी ड्रोन र लामो दूरीका एन्टिसिप मिसाइल। यी हतियारको खासियत के छ भने एउटा महँगो अमेरिकी जहाज डुबाउन इरानलाई अरबौं डलर खर्च गर्नु पर्दैन। हजारौं भन्दा कम लागतमा तयार भएका केही बोट, केही ड्रोन र थोरै बारुदी सुरुङले नै विश्व महाशक्तिलाई टाउको दुखाइदिन सक्छन्। यही हो इरानको जाल, जहाँ अमेरिकाको महँगो शक्ति इरानको सस्तो तर निर्धक्क प्रतिरोधसँग जुझ्न बाध्य हुन्छ। जब तनाव बढ्छ, अमेरिकाले हर्मुज क्षेत्रमा अधिक वारसिप पठाउँछ, हवाई गस्ती बढाउँछ, मिसाइल ढाल प्रणाली स्ट्यान्ड बाईमा राख्छ। तर इरानको प्रतिक्रिया सिधा फ्रन्टल क्ल्यास होइन। उसले समुद्रभरि साना साना माइन बिछ्याउँछ, आफ्नो तट नजिकका च्यानलहरूमा आर्म्ड स्पिड बोट राख्छ, हर्मुज नजिकै गुडिरहेका व्यापारी जहाजहरूलाई हर्काउँछ,
रोकछेक गर्छ र कहिलेकाहीँ त कब्जा गरेर आफ्नै बन्दरगाहतर्फ डाइभर्ट गरिन्छ। यसरी तनाव बढे जति अमेरिकालाई थप जहाज, थप पैसा, थप लजिस्टिक र थप राजनीतिक पुँजी खर्च गर्न बाध्य पारिन्छ। इरानले भने आफ्नो भूमिको नजिकै बसेर आँखा ज्याकिने तर ठूला हतियार चलाउन नपर्ने गरी अमेरिका थकाइरहेको हुन्छ। हर्मुजको अर्को घातक पक्ष हो आर्थिक अस्त्र। यदि यो जलमार्ग असुरक्षित भयो, बीमा कम्पनीहरूले त्यहाँ जानेलाई प्रिमियम बढाउँछन्, जहाज मालिकहरू जोखिम लिन डराउँछन्, कतिपय नयाँ सिपमेन्ट रोकिन्छन् वा वैकल्पिक लामो मार्ग रोज्नुपर्छ। परिणामस्वरूप तेलको आपूर्ति घट्छ, तर विश्वको माग तत्काल घट्दैन। त्यसैले मूल्य आकाशिन थाल्छ। तेल महँगो भयो भने पेट्रोल, डिजेल, उडान इन्धनदेखि लिएर यातायात, बिजुली, उत्पादन, खाद्यान्न र प्रत्येक उपभोग्य वस्तुको मूल्यमा आगो लगाउन गाह्रो पर्दैन। अमेरिकाले इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाए पनि जब हर्मुज अस्थिर हुन्छ र तेलको मूल्य बढ्छ, त्यसको चोट केवल इरान र अमेरिकामा सीमित रहँदैन। युरोप, एसिया, अफ्रिका, दक्षिण अमेरिका सबैतिरको बजार हल्लिन्छ। यही हो इरानको असल मनोवैज्ञानिक, तिमीहरू मलाई घेर, म विश्व अर्थतन्त्रलाई घेरिदिन्छु। अमेरिका आफैले डेकेड्सदेखि प्रयोग गरेको इकोनोमिक प्रेसरको स्वाद बल्ल अरूले उसलाई चखाइरहेका जस्तो तितो अनुभूति गरिरहेको छ। अर्कोतिर हर्मुजको खेल एक्लै इरानले खेलेको पनि छैन। पछिल्ला वर्षहरूमा रुस जस्ता ऊर्जा महाशक्तिले पनि आफ्नो ऊर्जा कार्ड खुला खेल्न थालेका छन्। युरोपले रुसी ग्यास र तेलबाट निर्भरता घटाउने योजना ल्याउँदा पुतिनले तिमीहरूले ढोका बन्द गर्नुभन्दा अगाडि म आफैले ढोका बन्द गरे भने भन्ने जस्तो सक्रिय रणनीति लिएका छन्। इरानले हर्मुजमा अवरोध सृजना गरेकै बेला यदि रुसले पनि युरोपतर्फको ग्यास तेल आपूर्ति घटायो वा रोकेको त कल्पना गर्नुहोस्, दुई दिशाबाट आएको ऊर्जा सङ्कटले विश्व बजारलाई कस्तो झट्का दिन सक्छ। त्यस्तो परिदृश्यमा अमेरिकालाई एकातिर मध्यपूर्वमा इरानको असिमेट्रिक युद्ध शैलीसँग जुझ्नुपर्छ, अर्कोतिर रुसले सम्हालेको ऊर्जा नलीले युरोप र पश्चिमी बजार डामिरहेको हुन्छ।
यतिखेर अमेरिकाको पारम्परिक सैन्य बलको अर्थ आफै घट्न थाल्छ, किनकि युद्ध केवल ट्याङ्क र मिसाइलको होइन, ऊर्जा, पैसा र जनमतको पनि हुन्छ। अमेरिकामा पेट्रोलको मूल्य बढ्न थाल्यो भने मतदाता रिसाउँछन्, सरकारमाथि आरोप प्रत्यारोप हुन्छ, चुनावी नारा र विरोध प्रदर्शन तीव्र हुन्छ। त्यतिबेला अमेरिकी नेताहरूले इरानलाई सजाइन्छ भन्ने कडा भाषा प्रयोग गरे पनि भित्री घडीले भने प्रश्न सोधिरहेको हुन्छ, के हामी अरू कति दिन यो महँगो युद्ध तनाव फेक्न सक्छौँ? इरानलाई थाहा छ, ऊ अमेरिकासँग लामो समय खुला फ्रन्टल युद्ध लड्न सक्दैन। त्यसैले उसले समयलाई आफ्नो साथी बनाएको छ। जित वा हारको परम्परागत मापदण्डबाट टाढा गएर इरानले यस्तो जाल बुनेको छ, जहाँ युद्ध लम्बिए जति आर्थिक र राजनैतिक रूपमा अमेरिका झन थाक्दै जान्छ। हर्मुज बन्द छ वा आधा बन्द जस्तै छ भने इन्स्योरेन्स रिस्क, सिपिङ डिले र ओइल भोलाटिलिटीले अमेरिकाको आफ्नै अर्थतन्त्र र सहयोगी मुलुकहरूमा चर्को दबाव बढाउँदै लैजान्छ।
जब स्थिति यस्तो हुन्छ कि युद्ध रोकियो भने पनि हर्मोजबाट माइन हटाउन, लेन सुरक्षित प्रमाणित गर्न, जहाज ढुक्कसँग चल्न थाल्न र तेलको मूल्य स्थिर हुन हप्तौं महिनौं लाग्छ, त्यतिबेला इरान भित्रै बसेर मुस्कुराइरहेको हुन्छ, किनकि अमेरिका चाहे आज रोकियोस् वा भोलि, उसको छविमा लागेको दाग र उसका एलाइजमाथि परेको आर्थिक चोट सहजै मेटिँदैन। यही कारणले स्ट्रेट अफ हर्मोज केवल भौगोलिक पोइन्ट होइन, इरानको सुरक्षा कवच र बार्गेनिङ चिप। जब इरानी नेताहरू भन्छन्, यो चोक पोइन्ट भएर सुरक्षित तेल ट्याङ्कर जान चाहनुहुन्छ भने पहिले हाम्रो राजनीतिक शर्त मान्नुपर्छ, त्यति बेला थुप्रै देशहरू दोबाकामा उभिन्छन्। एकातिर अमेरिकासँगको पुरानो सुरक्षा सम्झौता, अर्कोतिर इरानको भौगोलिक हतियार। कसैलाई पूर्ण रूपमा अमेरिका र इजरायलको पक्ष लिन डर लाग्छ, कसैले खुलेर इरान विरुद्ध बोल्न हिचकिचाउँछ, किनकि हर्मोज मार्फत तेल आउने बाटो बन्द भयो भने आफ्नो देशको अर्थतन्त्रमै आगो लाग्न सक्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यही त हो इरानको जाल, जहाँ केवल हतियारले मात्र होइन, भौगोलिक र आर्थिक साँचोले पनि खेल चलिरहेकै हुन्छ। अन्ततः प्रश्न एउटै हो, के अमेरिका वास्तवमै इरानको जालमा फसेको छ? यदि फस्नुको अर्थ युद्ध जित्न नसक्नु मात्र होइन, बरु सधैँ उच्च लागत, उच्च जोखिम र अनिश्चित परिणामबीच घिस्रिनु हो भने उत्तर धेरै हदसम्म हो जस्तो देखिन्छ। अमेरिकी युद्धपोतहरू समुद्रमा हल्लिएकै होलान्, ड्रोनहरू उडिरहेकै होलान्, प्रतिबन्धका सूची अझै लामो हुँदै होला, तर यो सानो साँगुरो हर्मोज गल्लीबाट निस्कन नसक्ने डर अमेरिकी नीति निर्माताको सबकन्सियसमा गाडिएको छ। इरानले चाहिँ आफ्नो सस्तो, असिमेट्रिक भौगोलिक र आर्थिक खेल मार्फत एक यस्तो जाल बुनेको छ, जहाँ गोलीबारी कम भए पनि प्रत्येक दिन बित्दै जाँदा अमेरिकी शक्ति, उसको नैतिक दाबी र विश्व नेतृत्वको भरोसा क्रमशः थकिँदै र क्षीयमाण हुँदै गएको अनुभूति हुन्छ। यही हो हर्मोजको घातक खेल, जहाँ इरान आफ्नो जमिन र समुद्रको फाइदा उठाउँदै संसारकै शक्तिशाली देशलाई पनि सानो गल्लीमै होसियार हिँड्न बाध्य पारिरहेको छ।